तिमी जाने ठाउँमा पुगिसके यो मन, तिमी जाने ठाउँमा पुगिसके यो मन, उडेर यो हावासरी तिमी जाँदाखेरि, उडेर यो हावासरी तिमी जाँदाखेरि, रहेछ आँसु आँखाभरि तिमी जाँदाखेरि, कस्तो साइडमा जान लाग्यौ प्राण प्रिय, कस्तो साइडमा जान लाग्यौ प्राण प्रिय, कस्तो साइडमा जान लाग्यौ प्राण प्रिय, आँगनमै छ भमरी तिमी जाँदाखेरि, आँगनमै छ भमरी तिमी जाँदाखेरि, रहेछ आँसु आँखाभरि तिमी जाँदाखेरि, लुकी हेरे घरिघरि तिमी जाँदाखेरि। धन्यवाद।
अर्को गजल जोड्छु यतिखेर म। हैसियत आनामा होइन रुपियाँमा राख्नुहोस्। हैसियत आनामा होइन, हैसियत आनामा होइन रुपियाँमा राख्नुहोस् र विचार सधैँ मनको तलामा राख्नुहोस्। हैसियत आनामा होइन रुपियाँमा राख्नुहोस्, विचार सधैँ आफ्नो मनको तलामा राख्नुहोस्। यी आँखाहरू यो मुटु उहाँहरूको then हो। यी आँखाहरू यो मुटु उहाँहरूको then हो। राख्नुहोस् बा आमालाई सधैँ आँखामा राख्नुहोस्। आज कुसे औँसी बुवाको मुख हेर्ने दिन पनि हो। यी आँखाहरू यो मुटु उहाँहरूको then हो। राख्नुहोस् बा आमालाई सधैँ आँखामा राख्नुहोस्। अरूको आङमा जुम्रा निहाल्नुभन्दा पहिले,
अरूको आगमा जुम्रा निहाल्नुभन्दा पहिले,
अरूको आङमा जुम्रा निहाल्नुभन्दा पहिले एकचोटि आफूलाई लगेर ऐनामा राख्नुहोस्।
वाह वाह वाह।
एकचोटि आफूलाई लगेर ऐनामा राख्नुहोस्। सुनको हो या फलामको चरीलाई के थाहा हुन्छ? सुनको हो या फलामको चरीलाई के थाहा हुन्छ? सुनको हो या फलामको चरीलाई के थाहा हुन्छ? पिजडा त पिजडा हो जुन पिजडामा राख्नुहोस्। पिजडा त पिजडा हो जुन पिजडामा राख्नुहोस्। भाग्यवानी छु भन्दैमा सब थोक गर्न सकिँदैन। भाग्यवानी छु भन्दैमा सब थोक गर्न सकिँदैन। सकिन्छ भने खै पानी भरेर डोकोमा राख्नुहोस्। सकिन्छ भने खै पानी भरेर डोकोमा राख्नुहोस्।
थिएँ म खुसी यिनी बगैँचाको फुलहरूमा, थिएँ म खुसी यिनी बगैँचाको फुलहरूमा, थिएँ म खुसी यिनी बगैँचाको फुलहरूमा, जुनलाई हेरी समय बेकार गरिएछ, जुनलाई हेरी समय बेकार गरिएछ, खै कसरी ढुङ्गासँग प्यार गरिएछ, गएको थिएँ दुखी मनको उपचार गर्न, गएको थिएँ दुखी मुटुको उपचार गर्न, झुक्केर आँखाको उपचार गरिएछ, झुक्केर आँखाको उपचार गरिएछ। भमराले फुल चोरेपछि काँडाले भन्यो, भमराले फुल चोरेपछि काँडाले भन्यो, भमराले फुल चोरेपछि काँडाले भन्यो, खालि यी फुलहरूको चौकीदार गरिएछ, खालि यी फुलहरूको चौकीदार गरिएछ, खै कसरी ढुङ्गासँग प्यार गरिएछ, एकचोटि होइन बारम्बार गरिएछ। धन्यवाद।
निकै पीडित मान्छे पीडितै भएर यस्तो ज्यान बनाएर रहेछ काकाजीले। अब यो इन्तजार चाहिँ अब खतम हुँदैछ, चिन्ता नगर्नुहोला। समय धेरै लिइसक्यो हामीले, अब हामी यसलाई छुट्याउँदैछौँ। यतिसम्म हामीलाई सुनेर साथ दिनुभयो, यसको लागि हामी आभारी छौँ। एउटा गजल मेरो तर्फबाट, एउटा गजल, अन्तिम गजल, त्यसपछि हामी काकाजीको अझ थुप्रै गजल सुन्नेछौँ। अन्तिम गजल म यतिखेर जोड्न चाहन्छु। भाडाको जग्गा स्वास्नीको धन आफ्नो हुँदैन, अन्यथा नसोच्नु होला, लेखेको मात्रै हो। भाडाको जग्गा कहिल्यै आफ्नो हुँदैन। भाडाको जग्गा स्वास्नीको धन आफ्नो हुँदैन। भाडाको जग्गा स्वास्नीको धन आफ्नो हुँदैन। त्यस्तै भएको छ अचेल यो मन आफ्नो हुँदैन। भाडाको जग्गा स्वास्नीको धन आफ्नो हुँदैन, त्यस्तै भएको छ यो मन अचेल आफ्नो हुँदैन। जोड्यो टुक्रा टुक्रा बनायो, तोड्यो तोड्यो टुक्रा टुक्रा बनायो, कहिल्यै जोडेन। तोड्यो टुक्रा टुक्रा बनायो, कहिल्यै जोडेन। जेसुकै गर पत्थरका लागि घन आफ्नो हुँदैन। जेसुकै गर पत्थरका लागि घन आफ्नो हुँदैन। अरूका लागि जन्मनुपर्छ, जवान हुनुपर्छ, विडम्बना हामी छोरी चेलीको। अरूका लागि जन्मनुपर्छ, जवान हुनुपर्छ। अरूका लागि जन्मनुपर्छ, जवान हुनुपर्छ। वर्षौँ बिताएको बाको आँगन आफ्नो हुँदैन। वर्षौँ बिताएको बाको आँगन आफ्नो हुँदैन। दोस्ती गर्नुहुन्छ या प्रेम, सावधान रहनुहोला।
दोस्ती गर्नुहुन्छ या प्रेम, सावधान रहनुहोला। पुलिस वकिल पत्रकार झन् आफ्नो हुँदैन, पुलिस वकिल पत्रकार झन् आफ्नो हुँदैन। यो नजर तिमीमा परेदेखि घाइते भएको छु। अन्तिम शेर, अन्तिम गजल, अन्तिम शेर। यो नजर तिमीमा परेदेखि घाइते भएको छु, यो नजर तिमीमा परेदेखि घाइते भएको छु। मुटु आफ्नो हुन्छ तर धड्कन आफ्नो हुँदैन, मुटु आफ्नो हुन्छ तर धड्कन आफ्नो हुँदैन। भाडाको जग्गा स्वास्नीको धन आफ्नो हुँदैन, त्यस्तै भएको छ अचेल यौवन आफ्नो हुँदैन। धन्यवाद।
कतिवटा भनौँ, अरू पनि भन्नु कि हजुर। आँधी आएको थियो, हुरी आएको थियो, आँधी आएको थियो, हुरी आएको थियो, हुरीसँगै घरमा धुरी आएको थियो। आँधी आएको थियो, हुरी आएको थियो, हुरीसँगै घरमा धुरी आएको थियो। तिमी बिना बाँच्ने रहर थिएन मेरो, तिमी बिना बाँच्ने रहर थिएन मेरो, तिमी बिना बाँच्ने रहर थिएन मेरो, तर बाँच्नै पर्ने मजबुरी आएको थियो, तर बाँच्नै पर्ने मजबुरी आएको थियो। खुट्टा नै नभएको त्यो युवक पनि, खुट्टा नै नभएको त्यो युवक पनि, खुट्टा नै नभएको त्यो युवक पनि, खुट्टा नै नभएको त्यो युवक पनि प्रेम प्रस्ताव राख्न डुङ्ग्री आएको थियो। प्रेम प्रस्ताव राख्न डुङ्ग्री आएको थियो। हुरीसँग घरमा धुरी आएको थियो। दाइजो नल्याएर आएकी बेहुलीसँग, दाइजो नल्याएर आएकी बेहुलीसँग, दाइजो नल्याएर आएकी बेहुलीसँग, दाइजो नल्याएर आएकी बेहुलीसँग, दाइजो नल्याएर आएकी बेहुलीसँग स्वागत रात मनाउन छुरी आएको थियो। स्वागत रात मनाउन छुरी आएको थियो। हुरीसँगै घरमा धुरी आएको थियो। थानेदारले अपराधी समात्न सकेन। थानेदारले, थानदार असही हो कि के हो त्यो? सही। थानेदारले अपराधी समात्न सकेन, थानदारले अपराधी समात्न सकेन, मुटु चोरी भएको उजुरी आएको थियो। मुटु चोरी भएको उजुरी आएको थियो। हुरीसँगै घरमा धुरी आएको थियो। आँधी आएको थियो, हुरी आएको थियो। दुईटा भन्नु है। यो अब गजल वाचन गर्ने यो भारतीय गजलकार इतलाम असलमले पनि असाध्यै मन पराउनु भएको गजल हो। भारतीय गजलकार इतलाम असलम, उहाँ इलाहाबादमा हुनुहुन्छ। कति सङ्घर्ष गर्नुपर्छ सन्तान जन्माउनुको लागि, कति सङ्घर्ष गर्नुपर्छ सन्तान जन्माउनको लागि, कति सङ्घर्ष गर्नुपर्छ सन्तान जन्माउनको लागि, तिमी आमा बन्नुपर्छ यो कुरा थाहा पाउनको लागि। तिमी आमा बन्नुपर्छ यो कुरा थाहा पाउनको लागि कति सङ्घर्ष गर्नुपर्छ सन्तान जन्माउनको लागि। फरेन्द्रजी, मजाक मजाकमा मेरो मजाक उडाइदेऊ यार, मजाक मजाक मजाकमा मेरो मजाक उडाइदेऊ यार, मजाक मजाकमा मेरो मजाक उडाइदेऊ यार। धेरै मिहिनेत गरेको थिएँ इज्जत बनाउनको लागि, धेरै धेरै मिहिनेत गरेको थिएँ इज्जत बनाउनको लागि। कति सङ्घर्ष गर्नुपर्छ सन्तान जन्माउनको लागि। आँखा, हात र दिमाग मात्र भएर नपुग्दो रहेछ, आँखा, हात र दिमाग मात्र भएर नपुग्दो रहेछ, आँखा, हात र दिमाग मात्र भएर नपुग्दो रहेछ। हिम्मत पनि चाहिँदो रहेछ कलम चलाउनको लागि, हिम्मत पनि चाहिँदो रहेछ कलम चलाउनको लागि। तिमी आमा बन्नुपर्छ यो कुरा थाहा पाउनको लागि। तिमी अबुझ जसरी किन यिनी काँडाहरू भाँच्दैछौ, तिमी अबुझ जसरी किन यिनी काँडाहरू भाँच्दैछौ, तिमी अबुझ जसरी किन यिनी काँडाहरू भाँच्दैछौ।
गुलाबलाई काँडा पनि चाहिन्छ मुस्कुराउनको लागि, गुलाबलाई काँडा पनि चाहिन्छ मुस्कुराउनको लागि। तिमी आमा बन्नुपर्छ यो कुरा थाहा पाउनको लागि। यो बस्ती अझै पनि अन्धकारमा निदाइरहेको छ, यो बस्ती अझै पनि अन्धकारमा निदाइरहेको छ, यो बस्ती अझै पनि अन्धकारमा निदाइरहेको छ, यो बस्ती अझै पनि अन्धकारमा निदाइरहेको छ। कुनै जमानामा गजल सुनाएको थिएँ, कुनै जमानामा गजल सुनाएको थिएँ उठाउनको लागि, कुनै जमानामा गजल सुनाएको थिएँ उठाउनको लागि। तिमी आमा बन्नुपर्छ यो कुरा थाहा पाउनको लागि, कति सङ्घर्ष गर्नुपर्छ सन्तान जन्माउनको लागि। म यो एउटा गजल वाचन गरेर फेरि गीताजीलाई दिनेछु माइक। यो फरेन्डर हाम्रो सभापति महोदय फरेन्डर जीलाई मन परेको गजल भन्न चाहन्छु। राम्रो राम्रो काम गर्नेलाई ताली छैन, राम्रो काम गर्नेलाई उड्न लाग्यो, राम्रो काम गर्नेलाई ताली छैन, राम्रो काम गर्नेलाई ताली छैन, नराम्रो काम गर्नेलाई गाली छैन, नराम्रो काम गर्नेलाई गाली छैन। यी फुलहरू चोरिनको कारण, यी फुलहरू चोरिनको कारण, यी फुलहरू चोरिनको कारण, यी फुलहरू चोरिनको कारण बगैँचामा आजकल माली छैन, बगैँचामा आजकल माली छैन। नराम्रो काम गर्नेलाई गाली छैन। मन्दिरबाट आएकी हुँ भन्छौ, आज मन्दिर जानु भनेको ऊ बोयफ्रेन्ड भेट्न जानु हो कि? धेरै धेरै यो सहरिया कल्चरमा मैले आधारित भएर लेखेको, किनभने म सहरमै बस्छु। मन्दिरबाट आएकी हुँ भन्छौ, मन्दिरबाट आएकी हुँ भन्छौ, तर हातमा पूजाको थाली छैन, तर हातमा पूजाको थाली छैन। नराम्रो काम गर्नेलाई गाली छैन, न त मुहारमा छ कुनै चमक। गीताजीलाई भन्ने थियो र अब के गर्ने, छँदैछ न त मुहारमा छ कुनै चमक, न त मुहारमा छ कुनै चमक, ओठमा पनि हेरे लाली छैन। उहाँको लाली भएर मैले नभनेको। न त मुहारमा छ कुनै चमक, ओठमा पनि हेरे लाली छैन। यी आँखामा बस्ने भए बस प्रिय, मेरो देशमा मेरो मुटुमा नेपाल छ के। यी आँखामा बस्ने भए बस प्रिय, यी आँखामा बस्ने भए बस प्रिय, दिलमा भने ठाउँ खाली छैन, दिलमा भने ठाउँ खाली छैन। नराम्रो काम गर्नेलाई गाली छैन, राम्रो काम गर्नेलाई ताली छैन। म गीताजीलाई दुईटा गजल वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
काकाजी किन पातलो हुनुभयो भन्ने चाहिँ कारण यस्तो रहेछ, अब अहिले थाहा भएको छ है। उहाँले भनिहाल्नुभयो, म एउटा गजल यतिखेर भन्छु, एउटा गजल भन्छु, एउटा गजल जोडौँ। अन्तिम गजल भनेको थियो, उहाँले रिक्वेस्ट गरिहाल्नुभयो, एउटा गजल भन्छु अन्तिममा। याद पनि त करौती जस्ता छन् राखेको छु, तपाईँकै लागि भनेको हो। याद उहाँ करौतीले रेडी रेडी यस्तो हुनुभएको लाग्यो मलाई, त्यही भएर तपाईँको रिक्वेस्टमा तपाईँलाई भन्दैछु। याद पनि त करौती जस्ता छन् राखेको छु, याद पनि त करौती जस्ता छन् राखेको छु, बरु मारिदेऊ अचानकमा गर्दन राखेको छु। यादहरू पनि त करौती जस्ता छन् राखेको छु, बरु मारिदेऊ अचानकमा गर्दन राखेको छु। तिम्रा निम्ति एक पोखरी बनाउन, तिम्रा निम्ति पिउने एक पोखरी बनाउन आँखामा आँसु टन्काटन राखेको छु, आँखामा आँसु टन्काटन राखेको छु, बरु मारिदेऊ अचानकमा गर्दन राखेको छु।
च्यात्नु जलाउनु भन्दा पहिले एक बार सोच्नु होला, कञ्चनपुर पुगेपछि सोच्नु होला। च्यात्नु जलाउनु भन्दा पहिले एक बार सोच्नु, च्यात्नु जलाउनु भन्दा पहिले एक बार सोच्नु। खामभित्रको चिठीमा मैले मन राखेको छु, खामभित्रको चिठीमा मैले मन राखेको छु। याद पनि त गरौँ कि जस्ता छन् राखेको छु। शालिग राखु समयसँग विखण्डित हुन सक्छ, शालिग राखु समयसँगै विखण्डित हुन सक्छ। मलाई शालिग बनाउने त्यो घन राखेको छु, मलाई शालिग बनाउने त्यो घन राखेको छु। बरु मारिदेऊ अचानकमा गर्दन राखेको छु। अन्तिम शेर, बालापनका याद याद रहलान् या नरहलान्, कसैका यादहरू याद रहँदैनन्। मैले पनि त्यस्तै गरिराखेको छु। बालापनका याद याद रहलान् या नरहलान्, बालापनका याद याद रहलान् या नरहलान्, भित्तामा भित्तामा तस्बिर बनाएर बचपन राखेको छु, भित्तामा भित्तामा तस्बिर बनाएर बचपन राखेको छु। याद पनि त करौँ कि जस्ता छन् राखेको छु, बरु मारिदेऊ, बरु मारिदेऊ अचानकमा गर्दन राखेको छु।
धन्यवाद। अब म तिनवटा जोडी गजल वाचन गर्नेछु। बानी बदल्नु छ र विचार बदल्नु छ। बानी बदल्नु छ र विचार बदल्नु छ। बानी बदल्नु छ र विचार बदल्नु छ। यसरी मैले आफ्नो व्यवहार बदल्नु छ। यसरी मैले आफ्नो व्यवहार बदल्नु छ। सिद्धिएको छ घरमा नुन चामल, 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 सिद्धिएको छ। पदमजी हाई नगर्नु अहिले। सिद्धिएको छ नुन, सिद्धिएको छ घरमा नुन चामल। श्रीमतीलाई पहिले सिँगार बदल्नु छ, श्रीमतीलाई पहिले सिँगार बदल्नु छ। यसरी मैले आफ्नो व्यवहार बदल्नु छ। युवा साथी हो एक भएर अघि बढौँ, युवा साथी हो एक भएर अघि बढौँ, युवा साथी हो एक भएर अघि बढौँ। हामीले यो देशको मुहार बदल्नु छ, हामीले यो देशको मुहार बदल्नु छ। यसरी मैले आफ्नो व्यवहार बदल्नु छ। उनीले हल्का मुस्कुराएर यो भनिन्, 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 ऊ कङ्गाल भएको छ प्यार बदल्नु छ, ऊ कङ्गाल भएको छ प्यार बदल्नु छ। यसरी मैले आफ्नो व्यवहार बदल्नु छ। बुवाले मेरो आँखामा हेरेर भनेथे, बुवाले सानोमा भनेथे, बुवाले मेरो आँखामा हेरेर भनेथे, बुवाले मेरो आँखामा हेरेर भनेथे, बाबु तिमीले पछि संसार बदल्नु छ, बाबु तिमीले पछि यो संसार बदल्नु छ। यसरी मैले आफ्नो व्यवहार बदल्नु छ, बानी बदल्नु छ र विचार बदल्नु छ। किन एउटै गल्ती बारम्बार गर्छन्, किन एउटै गल्ती बारम्बार गर्छन्, किन एउटै गल्ती बारम्बार गर्छन्? मान्छे मान्छे बन्नलाई हतार गर्छन्, मान्छे मान्छे बन्नलाई हतार गर्छन्। पर्दा अगाडि ठेलामा थोरै सब्जी राखेर, यो सहरको दुर्भाग्य भनौँ कि के भनौँ, पर्दा अगाडि ठेलामा थोरै सब्जी राखेर, पर्दा अगाडि ठेलामा थोरै सब्जी राखेर पर्दा पछाडि मुस्कानको व्यापार गर्छन्, पर्दा पछाडि मुस्कानको व्यापार गर्छन्।
फेरि एकपटक एकपटक ल।
पर्दा अगाडि ठेलामा थोरै सब्जी राखेर, पर्दा अगाडि ठेलामा थोरै सब्जी राखेर पर्दा पछाडि मुस्कानको व्यापार गर्छन्।
कस्तो होला चमत्कार।
मान्छे मान्छे बन्नलाई हतार गर्छन्। कसैलाई नि आफ्नो कमजोरी नदेखाऊ, कसैलाई नि आफ्नो कमजोरी नदेखाऊ।
फेरि सबैले त्यसैमा प्रहार गर्छन्, फेरि सबैले त्यसैमा प्रहार गर्छन्। यो राजनीतिक गर्ने मान्छेलाई काम लाग्छ। मान्छे मान्छे बन्नलाई हतार गर्छन्, बरु बेमान बन तर गरिब नबन, बरु बेमान बन तर गरिब नबन, बरु बेमान बन तर गरिब नबन। यहाँ सबैले धनीलाई प्यार गर्छन्, यहाँ सबैले धनीलाई प्यार गर्छन्। मान्छे मान्छे बन्नलाई हतार गर्छन्। यो जङ्गली युगमा मान्छेहरू बरु हृदय भएका थिए, अहिले पैसाले मान्छेलाई पत्थर बनाइसक्यो, त्यसलाई समेट्दैछु। जङ्गली युगका मान्छे पशुको शिकार गर्थे, जङ्गली युगका मान्छे पशुको शिकार गर्थे, जङ्गली युगका मान्छे पशुको शिकार गर्थे, जङ्गली युगका मान्छे पशुको शिकार गर्थे। अहिलेका मान्छे मान्छेको शिकार गर्छन्, अहिलेका मान्छे मान्छेको शिकार गर्छन्। मान्छे किन मान्छे मान्छे बन्नलाई हतार गर्छन्, किन एउटै गल्ती बारम्बार गर्छन्? अब म दुईटा गजल भन्छु, बस्नु न गीताजी। जसरी बगर लुटिएको छ नदीबाट, जसरी बगर लुटिएको छ नदीबाट, जसरी बगर लुटिएको छ नदीबाट, म पनि लुटेको छु आफ्नै जिन्दगीबाट, म पनि लुटेको छु आफ्नै जिन्दगीबाट। गमलामा फुलाऊ या मनमा फुलाऊ, गमलामा फुलाऊ या मनमा फुलाऊ, गमलामा फुलाऊ या मनमा फुलाऊ, फुल सुरक्षित हुने छैन पुतलीबाट, फुल सुरक्षित हुने छैन पुतलीबाट। म पनि लुटेको छु आफ्नै जिन्दगीबाट। तिमी यी आँखाहरूबाट हराएर गयौ, तिमी यी आँखाहरूबाट हराएर गयौ, तिमी यी आँखाहरूबाट हराएर गयौ, तिमी यी आँखाहरूबाट हराएर गयौ। तर किन हराएनौ, तर किन हराएनौ यो ढुकढुकीबाट, तर किन हराएनौ यो ढुकढुकीबाट। म पनि लुटिएको छु आफ्नै जिन्दगीबाट। मेरो पुरै आँगन जाँदा पनि म खुसी छु, मेरो पुरै आँगन जाँदा पनि म खुसी छु, मेरो पुरै आँगन जाँदा पनि म खुसी छु। यो सडक बनेको छ मेरो आँगनीबाट, यो सडक बनेको छ मेरो आँगनीबाट। म पनि लुटेको छु आफ्नै जिन्दगीबाट। हत्केलाले छोप्दा छोप्दै हात पोल्दैछ मेरो, हत्केलाले छोप्दा छोप्दै हात पोल्दैछ मेरो, हत्केलाले छोप्दा छोप्दै हात पोल्दैछ मेरो। दियोलाई कसरी बचाउ म हुरीबाट। अब अन्तिम गजल। यो मेन हाम्रो सडक बालबालिका सडकमा बच्चा जन्मायो अनाथ बनाइदियो, यो विकृति अहिले देखिराखेको छ। यो अन्तिम गजल हो, आजको अन्तिम गजल। कता हिँड्यौ मुटुभरि तुफान बोकेर, कता हिँड्यौ मुटुभरि तुफान बोकेर, आत्मा आक्रोश ओठमा मुस्कान बोकेर, आत्मा आक्रोश ओठमा मुस्कान बोकेर, सधैँ मन्दिर धाउन झ्याउ लाग्दैछ, सधैँ मन्दिर धाउन झ्याउ लाग्दैछ। गीताजी, सधैँ मन्दिर धाउन झ्याउ लाग्दैछ, सधैँ मन्दिर धाउन झ्याउ लाग्दैछ। आज घर फर्किने छु भगवान बोकेर, आज घर फर्किने छु भगवान बोकेर। नआऊ यसरी रङ्गमञ्चको पर्दामा, नआऊ यसरी रङ्गमञ्चको पर्दामा, नआऊ यसरी रङ्गमञ्चको पर्दामा, बाजेदेखि छुटिएका खानदान बोकेर, बाजेदेखि छुटिएका खानदान बोकेर। यो धर्म विभेद पनि छ हाम्रो देशमा। पक्कै त्यो पुजारी जिउँदो फर्किने छैन, पक्कै त्यो पुजारी जिउँदै फर्किने छैन, पक्कै त्यो पुजारी जिउँदै फर्किने छैन।
पक्कै त्यो पुजारी जिउँदै फर्किने छैन, मन्दिरभित्र पसेको छ कुरान बोकेर, मन्दिरभित्र पसेको छ कुरान बोकेर, आत्मा आक्रोश ओठमा मुस्कान बोकेर। सरकार सडकमा आमा रुँदैछिन्, सरकार सडकमा आमा रुँदैछिन्, सरकार सडकमा आमा रुँदैछिन्, काखमा रोइरहेको सन्तान बोकेर, काखमा रोइरहेको सन्तान बोकेर। धन्यवाद। अहिलेसम्म सुनेर साथ दिइदिनुमा सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो डोटीको यो माया र यो नेपाल लेखक सङ्घले गजलप्रति देखाएको मायालाई म सलाम पनि गर्न चाहन्छु र यस्ता नेपाल लेखक सङ्घले यस्ता यस्ता थुप्रै कार्यक्रम गरोस् र यो संस्थालाई म हार्दिक बधाई र प्रगतिको शुभकामना पनि दिन चाहन्छु। यो पाप र पुण्यसँग सम्बन्धित गजल छ। गङ्गामा पाप बगाउनु भयो पाप गरेर, गङ्गामा पाप बगाउनु भयो पाप गरेर, गङ्गामा पाप बगाउनु भयो पाप गरेर, कसरी पुण्य कमाउनु भयो पाप गरेर, कसरी पुण्य कमाउनु भयो पाप गरेर, गङ्गामा पाप बगाउनु भयो पाप गरेर। हे भगवान यसको सजाय भनिदे मलाई, हे भगवान यसको सजाय भनिदे मलाई, हे भगवान यसको सजाय भनिदे मलाई, हे भगवान यसको सजाय भनिदे मलाई। उहाँले मन्दिर बनाउनु भयो पाप गरेर, उहाँले मन्दिर बनाउनु भयो पाप गरेर, कसरी पुण्य कमाउनु भयो पाप गरेर। अब मन्दिरमा दियो बाल्नुको अर्थ छैन, अब मन्दिरमा दियो बाल्नुको अर्थ छैन, अब मन्दिरमा दियो बाल्नुको अर्थ छैन। लक्ष्मणजी, अब मन्दिरमा दियो बाल्नुको अर्थ छैन, अब मन्दिरमा दियो बाल्नुको अर्थ छैन। भगवान आफै हराउनु भयो पाप गरेर, भगवान आफै हराउनु भयो पाप गरेर, कसरी पुण्य कमाउनु भयो पाप गरेर। बुढेसकालमा किन गीता पढ्नुहुन्छ, बुढेसकालमा किन गीता पढ्नुहुन्छ, बुढेसकालमा किन गीता पढ्नुहुन्छ, बुढेसकालमा किन गीता पढ्नुहुन्छ, पुरै जिन्दगी कटाउनु भयो पाप गरेर, पुरै जिन्दगी कटाउनु भयो पाप गरेर, कसरी पुण्य कमाउनु भयो पाप गरेर। मर्दा फेरि तपाईँ पक्कै हाँस्न सक्नुहुन्न, मर्दा फेरि पक्कै तपाईँ हाँस्न सक्नुहुन्न, मर्दा फेरि तपाईँ पक्कै हाँस्न सक्नुहुन्न, दुनियाँलाई रुवाउनु भयो पाप गरेर।
बेला भएको थियो त्यतिखेरै लेखेको गजल हो यो। कसैलाई कुनै किसिमको असर पर्न गएमा यसलाई एउटा साहित्य सर्जकले लेखेको रचना मात्रै सम्झनु होला। लाग्दैन मलाई, लाग्दैन मलाई अहाँ उहाँ एकाकार हुनुभयो, लाग्दैन मलाई अहाँ उहाँ एकाकार हुनुभयो, दा मात्र एउटा दुईवटा तरवार हुनुभयो। लाग्दैन मलाई अहाँ उहाँ एकाकार हुनुभयो, दा मात्र एउटा हो दुईवटा तरवार हुनुभयो। किसानको हँसिया रोएको के देख्नुहुन्थ्यो, किसानको हँसिया रोएको के देख्नुहुन्थ्यो, ज्यामीको हतौडा बेचेर फरार हुनुभयो। किसानको हँसिया रोएको के देख्नुहुन्थ्यो, ज्यामीको हतौडा बेचेर फरार हुनुभयो। रुकुमबाट राजधानी पुगेपछि त महोदय, रुकुमबाट राजधानी पुगेपछि त महोदय, कहिले वार हुनुभयो कहिले पार हुनुभयो। रुकुमबाट राजधानी पुगेपछि त महोदय, कहिले वार हुनुभयो कहिले पार हुनुभयो। कुकुर र बिरालाको जस्तो कि मार कि मर, कुकुर र बिरालाको जस्तो कि मर कि मार, अचम्म छ आज कसरी परिवार हुनुभयो। कुकुर र बिरालाको जस्तो कि मर कि मार, अचम्म छ आज कसरी परिवार हुनुभयो। भाइ भाइमा घर घरमा दुश्मनी गराएर, भाइ भाइमा घर घरमा दुश्मनी गराएर, भाइ भाइमा घर घरमा दुश्मनी गराएर, हजुरहरू त मेलामा हराएको यार हुनुभयो। भाइ भाइमा घर घरमा दुश्मनी गराएर, भाइ भाइमा घर घरमा दुश्मनी गराएर, हजुरहरू त मेलामा हराएको यार हुनुभयो। लाग्दैन मलाई अहाँ उहाँहरू एकाकार हुनुभयो, दा मात्र एउटा हो दुईवटा तरवार हुनुभयो।
धन्यवाद। हामीलाई सुनेर हेरेर बसेर साथ दिइदिनु हुने प्रति हार्दिक नमन पनि गर्न चाहन्छु। र यो म प्रथम भएको गजल समकालीन साहित्यिक समाजले गजल प्रतियोगितामा प्रथम भएको गजल सुनाउन चाहन्छु। हिँडेको रहेछु म आफ्नो घर बिर्सेर, हिँडेको रहेछु म आफ्नो घर बिर्सेर, हिँडेको रहेछु म आफ्नो घर बिर्सेर, गलत ठाउँमा पुगे सफर बिर्सेर, गलत ठाउँमा पुगे सफर बिर्सेर, हिँडेको रहेछु म आफ्नो घर बिर्सेर। ऊ त्यो पुजारी कसको ध्यानमा बस्यो होला, ऊ त्यो पुजारी कसको ध्यानमा बस्यो होला। यो ठुल्ठुला ऋषिमुनि पनि तपस्या भङ्ग गर्नमा नारीको हात हुन्छ कि। ऊ त्यो पुजारी कसको ध्यानमा बस्यो होला, ऊ त्यो पुजारी कसको ध्यानमा बस्यो होला, आफ्नै अगाडि भएको पत्थर बिर्सेर, आफ्नै अगाडि भएको पत्थर बिर्सेर, गलत ठाउँमा पुगे सफर बिर्सेर, यसपालि पनि पुरै गाउँ बगाउँछ। यो सेती नदीको पीडा हो, सेती नदीले दिने पीडा। यसपालि पनि पुरै गाउँ बगाउँछ, यसपालि पनि पुरै गाउँ बगाउँछ, यसपालि पनि पुरै गाउँ बगाउँछ। नदी बग्दैछ आफ्नो बगर बिर्सेर, नदी बग्दैछ आफ्नो बगर बिर्सेर, गलत ठाउँमा पुगे सफर बिर्सेर। निर्मला बहिनीसँग जोडिन पुग्यो अझै यो शेर पनि। यो कानुनले आँखामा कालो पट्टी बाँधेर न्याय दिएको छैन कि, कानुनले आँखामा कालो पट्टी बाँधेछ, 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 सायद कुनै ठाउँमा नजर बिर्सेर, सायद कुनै ठाउँमा नजर बिर्सेर, गलत ठाउँमा पुगे सफर बिर्सेर। मेरी बुढी आमा यसो भन्छन् मलाई, मेरी बुढी आमा यसो भन्छन् मलाई, मेरी बुढी आमा यसो भन्छन् मलाई, मेरो बाबु घर आ सहर बिर्सेर, मेरो बाबु घर आ सहर बिर्सेर, गलत ठाउँमा पुगे सफर बिर्सेर, हिँडेको रहेछु म आफ्नो घर बिर्सेर। कृपया कृपया हल्ला नगरिकन सुनिदिनु होला।
यो कार्यक्रम सोचेभन्दा पनि हामीले राम्रो पाएका छौँ र तपाईँहरू हाम्रा अग्रज हुनुहुन्छ, यहाँहरूको हामीले सुझाव सल्लाहहरूको लागि पनि अपेक्षा गरेका छौँ। केही त्रुटि हुन गएमा माफ गरिदिनु होला, सच्याउनु होला। यसको जिम्मा हामी तपाईँ अग्रजहरूको ठाउँमा छोड्दैछौँ र अर्को गजल वाचन गर्छु यतिखेर। यति विधि याद अचेल कसले गर्छ? कहिलेकाहीँ त्यतिकै पनि अनेकौँ कुराहरू आउँछन् दिमागमा। यति विधि याद अचेल कसले गर्छ? यति विधि याद अचेल कसले गर्छ? हिजो भन्दा आज बाटुली दोब्बर छ। यति विधि याद अचेल कसले गर्छ? हिजो भन्दा आज बाटुली दोब्बर छ। नदेखु भने नि न दुर्भाग्य मेरो, नदेखु भने नि देखिन्छ दुर्भाग्य मेरो, नदेखु भने नि देखिन्छ दुर्भाग्य मेरो। उनकै घरमुनि भएर बाटो पर्छ, उनकै घरमुनि भएर मेरो बाटो पर्छ। नदेखु भने नि देखिन्छ दुर्भाग्य मेरो, उनकै घरमुनि भएर मेरो बाटो पर्छ। फुल जस्तो जिन्दगी ओइलिएरै झर्यो, फुल जस्तो जिन्दगी ओइलिएरै झर्यो, फुल जस्तो जिन्दगी ओइलिएरै झर्यो। न म पर सर्न सक्छु न ऊ ओर सर्छ, न म पर सर्न सक्छु न ऊ ओर सर्छ। बेकारमै चिन्ता, बेकारमै चिन्ता गर्न छोडिदिनुहोस् आमा, बेकारमै चिन्ता गर्न छोडिदिनुहोस् आमा। समय नपुगेरै यहाँ त्यत्तिकै कोमर छ, समय नपुगेरै यहाँ त्यत्तिकै कोमर छ। बेकारमा बेकारमा चिन्ता गर्न छोडिदिनुहोस् आमा, बेकारमा बेकारमा चिन्ता गर्न छोडिदिनुहोस् आमा। समय नपुगेरै यहाँ त्यत्तिकै कोमर छ। पत्थर पत्थर पुजेरै पुरै जिन्दगी बितायो, पत्थर पत्थर पुजेरै पुरै जिन्दगी बितायो, पत्थर पत्थर पुजेरै पुरै जिन्दगी बितायो। भन्नुहोस् पुजारी बा, भन्नुहोस् पुजारी बा, कहाँ ईश्वर छ?
भन्नुहोस् पुजारी बा कहाँ ईश्वर छ? यति विधि याद अचेल कसले गर्छ? हिजोभन्दा आज बाटो दोब्बर छ। मेरो मुटु निकालिदिनुहोस् बरु यसलाई दिनुहोस्, मेरो मुटु निकालिदिनुहोस् बरु यसलाई दिनुहोस्, डाक्टर साहब जसरी पनि छोरो बचाइदिनुहोस्। एउटा बिरामी आमा भन्दैछ आफ्नो छोरा डाक्टर अस्पतालमा, त्यसमै म गएर लेखेको।
वाह वाह।
मेरो मुटु निकालिदिनुहोस् बरु यसलाई दिनुहोस्, डाक्टर साहब जसरी पनि छोरो बचाइदिनुहोस्। रातभरि आमाले खोकेर सुत्नै दिनुहुन्न, छोरोले भन्छ है, रातभरि आमाले खोकेर सुत्नै दिनुहुन्न, छोरोले भन्छ खोकी कम गर्ने दबाई दिनुहोस्।
रातभरि आमाले
रातभरि आमाले खोकेर सुत्नै दिनुहुन्न, छोरोले भन्छ खोकी कम गर्ने दबाई दिनुहोस्। दुश्मनले प्रहार गरेको, दुश्मनले गरेको प्रहार उपहार सम्झेर, दुश्मनले गरेको प्रहार उपहार सम्झेर पत्थरको सट्टा हजुर फुल फर्काइदिनुहोस्।
के बात।
दुश्मनले गरेको प्रहारलाई उपहार सम्झेर पत्थरको सट्टा हजुर फुल फर्काइदिनुहोस्। जो कहिल्यै आफ्नो हुँदैन उसैको लागि दौडन्छ, जो कहिल्यै आफ्नो हुँदैन उसैको लागि दौडन्छ। बिल्कुल पागल छ यो मन कोही सम्झाइदिनुहोस्, बिल्कुल पागल छ यो मन कोही सम्झाइदिनुहोस्। मार्नुहोस् मार्नुहोस् बरु हजुरको चरणमा गर्दन आइपुग्छ, मार्नुहोस् बरु हजुरको चरणमा गर्दन आइपुग्छ। करौती जस्ता याद यसरी नपठाइदिनुहोस्, डाक्टर साहब जसरी पनि छोरो बचाइदिनुहोस्, मेरो मुटु निकालिदिनुहोस् बरु यसलाई दिनुहोस्। धन्यवाद।
धन्यवाद। साहित्यमा अलि अराजक पनि हुन्छ, शराब स्वास्थ्यको लागि हानिकारक पनि छ। पुरै जिन्दगी मेरो पिएर जाने भयो, पुरै जिन्दगी मेरो पिएर जाने भयो, पुरै जिन्दगी मेरो पिएर जाने भयो, आफूले आफैलाई बिर्सेर जाने भयो, आफूले आफैलाई बिर्सेर जाने भयो। कत्रो रहरले गुलाब दिँदै थियो, कत्रो रहरले गुलाब दिँदै थियो, कत्रो रहरले गुलाब दिँदै थियो, काँडा देखेपछि नदिएर जाने भयो, काँडा देखेपछि नदिएर जाने भयो। कहिलेकाहीँ भ्यागुतो पनि सोच्दो हो, कहिलेकाहीँ भ्यागुतो पनि सोच्दो हो, कहिलेकाहीँ भ्यागुतो पनि सोच्दो हो। लक्ष्मणजी, कहिलेकाहीँ भ्यागुतो पनि सोच्दो हो, कहिलेकाहीँ भ्यागुतो पनि सोच्दो हो, जिन्दगी कुवाभित्रै उफ्रेर जाने भयो, जिन्दगी कुवाभित्रै उफ्रेर जाने भयो, आफूले आफूलाई बिर्सेर जाने भयो। एका बिहानै तिम्रो तस्बिर देखियो, एका बिहानै तिम्रो तस्बिर देखियो। यो ट्रेजेडी परेको बेला बडो टेन्सन हुन्छ कि। एका बिहानै तिम्रो तस्बिर देखियो, एका बिहानै तिम्रो तस्बिर देखियो, पुरा दिन तिमीलाई सम्झेर जाने भयो, पुरा दिन तिमीलाई सम्झेर जाने भयो, आफूले आफूलाई बिर्सेर जाने भयो। ठेगाना नभेटेपछि चिठी दिने, ठेगाना नभेटेपछि चिठी दिने, ठेगाना नभेटेपछि चिठी दिने, ठेगाना नभेटेपछि चिठी दिने, सम्झना जति हावाले लिएर जाने भयो, सम्झना जति हावाले लिएर जाने भयो, आफूले आफूलाई बिर्सेर जाने भयो, पुरै जिन्दगी मेरो पिएर जाने भयो। यिनी मैले 2 वर्ष अगाडि लेखेका गजल हुन्। यो म बाटोमै थिएँ, फरेन्द्रजीले फोन गर्नुभयो, यो अवसर जुराइदिनु भएकोमा फरेन्द्रजीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मसँग काका पनि बोकेको थिएन यो किताब, उहाँले नै उपलब्ध गराउनु भएको र म माइक गीताजीलाई प्रदान गर्न चाहन्छु।
मेरो अर्को गजल। घाइते भए मस्तानी अगाडि रूपको धार अगाडि, म यो बाजीराव मस्तानी फिल्म हेरेर लेखेको शेर हो। घाइते भए मस्तानी अगाडि रूपको धार अगाडि, घाइते भए मस्तानी अगाडि, रूपको धार अगाडि, नत्र को टिक्न सक्थे बाजीरावको तरवार अगाडि। घाइते भए मस्तानी अगाडि, रूपको धार अगाडि, नत्र को टिक्न सक्थे बाजीरावको तरवार अगाडि। लोग्नेले सौता ल्याए स्वास्नीले सहजै स्वीकारिन्। लोग्नेले सौता ल्याए, लोग्नेले सौता ल्याए स्वास्नीले सहजै स्वीकारिन्। मर्द हो मर्दले मर्दानी देखाइहाल्यो जार अगाडि। मर्द हो थोरै मर्दानी देखाइहाल्यो जार अगाडि। देशको सुरक्षाको निम्ति छातीमा गोली थाप्ने, देशको सुरक्षाको निम्ति छातीमा गोली थाप्ने सैनिक पनि कमजोर पर्दा रहेछन् परिवार अगाडि। सैनिक पनि कमजोर पर्दा रहेछन् परिवार अगाडि। देशको सुरक्षाको निम्ति छातीमा गोली थाप्ने, देशको सुरक्षाको निम्ति छातीमा गोली थाप्ने सैनिक पनि कमजोर पर्दा रहेछन् परिवार अगाडि। यही पानीले ज्यान लिन्छ। यो सेती नदीमा गएको दिन यसो यादमा आएको मलाई यो शेर। यही पानीले ज्यान लिन्छ, यसैले जीवन बचाउँछ। यही पानीले ज्यान लिन्छ, यसैले जीवन बचाउँछ। एक मिनेट, एक मिनेट बस विचार शून्य भए किनार अगाडि। एक मिनेट बस विचार शून्य भए किनार अगाडि। बहस गर्नुहुन्छ भने बोलेर को जित्न सक्छ? केशवजी र यो चक्रजीलाई भनेको। बहस गर्नुहुन्छ भने बोलेर को जित्न सक्छ? बोल्दै नबोल्नुहोस् वकिल अगाडि, पत्रकार अगाडि। बोल्दै नबोल्नुहोस् वकिल अगाडि, पत्रकार अगाडि। घाइते भए मस्तानी अगाडि, रूपको धार अगाडि, नत्र को टिक्न सक्थे बाजीरावको तरवार अगाडि।
यो हाम्रो देशमा मानवताको खडेरी छ के, मानवता छँदै छैन। रुपियाँको पछि दौडेछ मान्छेले मान्छे वरिपरि बिर्सिसक्यो। हामी मान्छे हौँ भनेर बुझाउन सकिएन।
हामी मान्छे हौँ भनेर बुझाउन सकिएन।
हामी मान्छे हौँ भनेर बुझाउन सकिएन, मान्छेहरूलाई मान्छे बनाउन सकिएन। हामी मान्छे हौँ भनेर बुझाउन सकेन, मान्छेहरूलाई मान्छे बनाउन सकेन। हिजो राति सपनीमा तिमीलाई देखेपछि, हिजो राति सपनीमा तिमीलाई देखेपछि, हिजो राति सपनीमा तिमीलाई देखेपछि आज राति पनि राम्ररी निदाउन सकेन, राम्ररी निदाउन सकेन। मान्छेहरूलाई मान्छे बनाउन सकेन। तिम्रा तस्बिर उपहार फिर्ता पठाए पनि, तिम्रा तस्बिर उपहार फिर्ता पठाए पनि, यो मलाई गर्लफ्रेन्डले त्यो यो गजलकार हो, पैसा सैसा कमाउन्न भनेर छोडेर गइथियो कि, त्यति बेला लेखेको। तिम्रो तस्बिर उपहार फिर्ता पठाए पनि, तिम्रो तस्बिर उपहार फिर्ता पठाए पनि तिम्रा यी यादहरू फिर्ता पठाउन सकिएन, तिम्रा यी यादहरू फिर्ता पठाउन सकिएन, मान्छेहरूलाई मान्छे बनाउन सकिएन। पिठ्यु पछाडि प्रहार गर्दा आफ्नै मित्रले, पिठ्यु पछाडि प्रहार गर्दा आफ्नै मित्रले, पिठ्यु पछाडि प्रहार गर्दा आफ्नै मित्रले, पिठ्यु पछाडि प्रहार गर्दा आफ्नै मित्रले मुस्कानसित आँसु खसे कराउन सकेन, मुस्कानसित आँसु खसे कराउन सकेन, मान्छेहरूलाई मान्छे बनाउन सकेन। अँधेरा कोठाहरू पुतलीले भरिएका छन्, अँधेरा कोठाहरू पुतलीले भरिएका छन्, अँधेरा कोठाहरू पुतलीले भरिएका छन्, अँधेरा कोठाहरू पुतलीले भरिएका छन्। सायद यही सोचेर दियो जलाउन सकेन, सायद यही सोचेर दियो जलाउन सकेन, मान्छेहरूलाई मान्छे बनाउन सकेन, हामी मान्छे हौँ भनेर बुझाउन सकेन। धन्यवाद।
साँच्चै काकाजी पीडितै हुनुहुँदो रहेछ, उहाँको शेरहरूबाट थाहा पाइयो। त्यति चाहिँ पीडित नहुनु होला, नेपालमा आउनु भएको छ, कोही न कोही पाइहाल्नुहुन्छ। अब सायद खाली हात फर्किनु पर्दैन। अर्को गजल म वाचन गर्न चाहन्छु। को को देख्छ भित्री मन कति चिराबिरा छ, को देख्छ भित्री मन कति चिराबिरा छ, तिमी जस्तै दुखाउने यहाँ पनि खटिरा छ। को देख्छ भित्री मन कति चिराबिरा छ, तिमी जस्तै दुखाउने यहाँ पनि खटिरा छ। केशवजी तपाईँलाई लेखेको सुन्नुहोला। सबैले भन्छन्, भन्छन् सबैले यसले ज्यान लिन्छ भन्छन्, भन्छन् भन्छन् सबैले यसले ज्यान लिन्छ भन्छन्, तर मलाई जीवित राख्ने मदिरा छ, तर मलाई जीवित राख्ने यही मदिरा छ। छेउकै देशहरू यति गरिब किन हुन्छन्, छेउकै देशहरू यति गरिब किन हुन्छन् भन्नेले बस भनिदिए समुद्रमा हिरा छ, भन्नेले बस भनिदिए समुद्रमा हिरा छ। झट्ट हेर्दा कसको महत्त्व कहाँ थाहा हुन्छ, झट्ट हेर्दा कसको महत्त्व कहाँ थाहा हुन्छ। बाहिरबाट त रेशम पनि मामुली किरा छ, बाहिरबाट त रेशम पनि मामुली किरा छ।
वाह, यो
देख्न सकेनौ तिमीले, देख्न सकेनौ तिमीले त्यो भित्र को थियो, अहिलेसम्म देख्न सकेका छैन। देख्न सकेनौ तिमीले त्यो भित्र को थियो, जहाँ मुटु चलाउने धमनी छ शिरा छ, जहाँ मुटु चलाउने धमनी छ शिरा छ। को देख्छ भित्री मन कति चिराबिरा छ, तिमी जस्तै दुखाउने यहाँ पनि खटिरा छ।
त्यो मदिरावाला सेर फेरि गर्नु।
उहाँलाई साह्रै मन पऱ्यो जस्तो छ, मदिरा प्रेमी।
मदिराको मान्छे हो, मदिरा प्रेमी हो।
अर्को कुरा एउटा भन्न चाहन्छु, केशवजी र म पहिलादेखि नै साथी हो है, त्यही भएर म उहाँलाई पर्सनली चिन्छु। हामी रेडियो नेपालमा सँगै पत्र के अरे चिठी पठाउँथ्यौँ, उतिखेर सँगै गजल सजलहरू पठाउँथ्यौँ। त्यो पत्र मित्र साथी, त्यहीबाट चिनजान भएको। त्यसैले अब उहाँलाई नै
छोडेर जाँदा मदिरा खाने बनिआयो कि थाहा भयो।
जाँदा मदिरा खाने बनाएर चढिदियो रहेछ।
भन्छन् सबैले यसले ज्यान लिन्छ भन्छन्, भन्छन् सबैले यसले ज्यान लिन्छ भन्छन्, तर मलाई जीवित राख्ने यही मदिरा छ, तर मलाई जीवित राख्ने यही मदिरा छ। धन्यवाद।
हाम्रो समाजमा नारीलाई एउटा ढालको रूपमा प्रयोग गर्छन् होइन, अरू अघि पछि मतलब राख्दैन। नारीलाई तुच्छ ठान्ने व्यवहार हाम्रो समाजमा अहिले पनि छ, त्यसलाई व्यङ्ग्य छ। नवारी राखेर नपारी राखेर, नवारी राखेर नपारी राखेर, नवारी राखेर यो भीष्म पितालाई मार्दाखेरि पनि उसको के शिखण्डीको कसको प्रयोग भएको थियो? नवारी राखेर नपारी राखेर युद्ध जितेछ बिचमा नारी राखेर। नवारी राखेर नपारी राखेर युद्ध जितेछ बिचमा नारी राखेर। यो मन्दिरबाट के हुन्छ भने मूर्तिहरू गायब हुन्छन्, अरू कोही होइनन्, दलाल पुजारी नै हुन्। किन भगवान सुरक्षित भएनन्? किन भगवान सुरक्षित भएनन्? किन भगवान सुरक्षित भएनन्? किन भगवान सुरक्षित भएनन्? मन्दिरभित्र पुजारी राखेर, मन्दिरभित्र पुजारी राखेर युद्ध जितेछ बिचमा नारी राखेर। मुस्कान दिनु प्यारी जाने बेलामा, मुस्कान दिनु प्यारी जाने बेलामा, मुस्कान दिनु प्यारी जाने बेलामा, गर्लफ्रेन्डले छोड्दाखेरि मुस्कान दिनु प्यारी जाने बेलामा, नगर्नु बिदाई आँसु झारी राखेर, नगर्नु बिदाई आँसु झारी राखेर युद्ध जितेछ बिचमा नारी राखेर। ऊ किन गदामाथि बसेको होला? हाम्रा नेताहरू पुरा शासन कुर्सीमा बस्छन् तर टाउकोमाथि भारी धेरै हुन्छ कि। ऊ किन गदामाथि बसेको होला? ऊ किन गदामाथि बसेको होला? आफ्नो टाउकोमाथि भारी राखेर, आफ्नो टाउकोमाथि भारी राखेर युद्ध जितेछ बिचमा नारी राखेर। व्यर्थै रिसाउँछौ यी भमरासँग, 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 घर अगाडि फुलबारी राखेर, घर अगाडि फुलबारी राखेर युद्ध जितेछ बिचमा नारी राखेर, न वारी राखेर न पारी राखेर।
गजल वाचन चाहन्छु यहाँनिर। हेर्नुहोस् न, हेर्नुहोस् न, न बिजुली भेटिन्छ न तार भेटिन्छ। हेर्नुहोस् न, न बिजुली भेटिन्छ न तार भेटिन्छ। हेर्नुहोस् न, न बिजुली भेटिन्छ न तार भेटिन्छ। कसै कसैको स्पर्शमा संसार भेटिन्छ। हेर्नुहोस् न, हेर्नुहोस् न, न बिजुली भेटिन्छ न तार भेटिन्छ। कसैको स्पर्शमा, कसै कसैको स्पर्शमा संसार भेटिन्छ। मन मिल्दैन विचार मिल्दैन अब के होला? मन मिल्दैन विचार मिल्दैन अब के होला? एउटा दाबभित्र दुईवटा तरबार भेटिन्छ। यो एमाले र यसको कुरा गर्दाखेरि यो के भन्छ यसलाई, यो भइहाल्यो नि अस्ति के भएको थियो बाहुन गठबन्धन, त्यतिखेर लेखेको शेर हो।
एउटा।
मन मिल्दैन विचार मिल्दैन अब के होला? मन मिल्दैन विचार मिल्दैन अब के होला? एउटा दाबभित्र दुईवटा तरवार भेटिन्छ। सुन जोड्न हिँडेको परदेशी फर्किँदासम्म, सुन जोड्न हिँडेको परदेशी फर्किँदासम्म, सुन जोड्न हिँडेको परदेशी फर्किँदासम्म घरमा न प्रियसी भेटिन्छ न हार भेटिन्छ। घरमा न प्रियसी भेटिन्छ न हार भेटिन्छ। हत्यारालाई सजाएको जो माग गर्दै थियो हिजो, हत्यारालाई सजाएको जो माग गर्दै थियो हिजो, एक साधु थियो, एक साधु थियो अचेल कारागार भेटिन्छ। एक साधु थियो अचेल कारागार भेटिन्छ। हत्यारालाई सजाएको जो माग गर्दै थियो, एक साधु थियो अचेल कारागार भेटिन्छ। दिन दिनैका बलात्कार कसले दिन्छ न्याय? निर्मला बहिनीको यो अस्तिको यसमा लेखेको शेर। दिन दिनैका बलात्कार कसले दिन्छ न्याय? दिन दिनैका बलात्कार कसले दिन्छ न्याय? हत्याराका खल्टी हेर्नु सरकार भेटिन्छ। हत्याराका खल्टी हेर्नुहोस् सरकार भेटिन्छ। हेर्नुहोस् न बिजुली भेटिन्छ न तार भेटिन्छ। कसै कसैको स्पर्शमा संसार भेटिन्छ।